हेलो दर्शक, नमस्ते, नमस्कार सम्पूर्णमा एकै मुष्टमा। अनि सबैजनालाई ह्याप्पी तिहार पनि भन्न चाहन्छु है मेरो व्यक्तिगत तर्फबाट। जतिजना पनि नेपालमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2082 सालको ह्याप्पी तिहार भन्न चाहन्छु सम्पूर्णमा। जो जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला है। आफ्नो आफ्नो ठाउँबाट तिहार मनाउनुहोला। मेरो चाहिँ धमाधम यस्तै छ। आज चाहिँ यो मेसिन बनाउने, यो बर्नर भन्छ यसलाई है, बर्नर बनाउने कोसिस गरिरहेछु। मेरो त ड्युटी यस्तै छ, तिहार यस्तै छ होइन, यसरी मनाइरहेको छु। तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ? यो चाहिँ स्पेसली मेरो सबैजना रमझममा रमाइरहनु भयो होला है। म चाहिँ धमाधम बनाउँदैछु। हुन्छ, सबैजनालाई यो अब अन्तिममा हेर्नु होला है त, यो अब यसको बनेको। फाइनली साथीहरू, चेक पनि भइसक्यो है, टेस्टिङ पनि हुँदैछ है। धम्माधम्म चाहिँ टेस्टिङ गरिरहेको छु यहाँ। सबैजनालाई फेरि पनि तिहारको शुभकामना। जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। सबैजनाले आफ्नो ठाउँबाट मजाले तिहार मनाउनु होला। आफ्नो त तिहार यसरी नै चलिरहेछ है धम्माधम। म चाहिँ धम्माधम यो टेस्टिङ गरिरहेको छु, यसको हावाको सेटिङहरू मिलाउँदैछु। सेटिङ मिलिरहेकै छैन है, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। मिलाउँदा मिलाउँदै कोसिस गरिरहेको छु, मिलाउँदा मिलाउँदै डिजेलै नै सिद्धिँदै जान्छ है। अनि त्यसपछि म चाहिँ फेरि पनि अनि डिजेल लिएर आएर फेरि अनि म चाहिँ फेरि यसलाई ड्याङ्की ड्याङ बनाउन थाल्दैछु। फेरि म चाहिँ टेस्टिङहरू गर्दैछु। अब यो गर्दा गर्दै अनि त्यसपछि अब अर्को पनि छ, फेरि अर्को पनि बनाउनु पर्ने छ। यसको चाहिँ अझै काम सिद्धिएको छैन, अझै पनि धेरै छ यसको है। अहिले चाहिँ म धम्माधम यसलाई नै यसको हावाहरू एडजस्ट गर्दैछु। म चाहिँ हावाको एडजस्ट अझै पनि मिलिसकेको छैन, मैले गर्ने कोसिस गरिरहेको छु। गर्दा गर्दै हावा एडजस्ट गर्दा गर्दै डिजेलै नै सिद्धियो है साथीहरू। फेरि डिजेल लिएर भेटौँ है त अब।
अब यो चाहिँ टेस्टिङ भइसक्यो है पुरै। अब चाहिँ यो चाहिँ ओके भइसक्यो। अब यो चाहिँ अब यो कस्टमरले लिन आउँदैछ। अनि यो बन्दाखेरि चाहिँ यस्तो हुन्छ है गाइस साथीहरू, यस्तो छ यसको चाहिँ। मेरो बाउ बाजेले पनि नगरेको कामहरू गर्नु परिरहेको छ है। तिहारको बेला साह्रै हामी परदेशीलाई दुःख लाग्दो चाहिँ यही हुने रहेछ। Okay, thank you so much.